नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम, समाज रूपान्तरणमा हाम्रो अभियान। तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com login गरेर एवं नेट टिभी एप्सबाट तथा लक्ष्मी टेलिभिजनको फेसबुक पेजबाट पनि हेर्न अनि सुन्न सक्नुहुन्छ। स्थानीय खबरको यो श्रृङ्खलामा स्वागत छ। म केपी खनाल। खबर सुरु गरौँ स्थानीय खबरका मुख्य मुख्य शीर्षकहरूबाट। निर्वाचन अनुगमन अधिकृतको कार्यालय स्याङ्जामा आचार संहिता उल्लङ्घनका 15वटा उजुरी, आचार संहिता पालना गर्न सम्बन्धित पक्षलाई कार्यालयको ध्यानाकर्षण। स्याङ्जाको वालिङमा 39 जनालाई CTEVT level 2 C प्रमाणीकरण। महाशिवरात्रिमा नवग्रह मन्दिरमा प्रथम स्याङ्जा अन्तर्विद्यालय भजन प्रतियोगिता हुने। बैंकिङ कसुर मुद्दाका फरार प्रतिवादी महिला स्याङ्जामा पक्राउ। अवैध मासु बोकेको पिकअप गाडी स्याङ्जा प्रहरीको नियन्त्रणमा। अकला नमुना साना किसान कृषि सहकारीले बिहिबार मकैको बिउ वितरण गर्ने। र योगी नरहरिनाथको स्मृति दिवसका अवसरमा बिहिबार रामदीमा भण्डारा तथा हवन कुण्ड उद्घाटन हुँदै। अब खबर विस्तारमा। स्याङ्जामा आचार संहिता उल्लङ्घनका 15वटा उजुरी तथा गुनासो दर्ता भएका छन्। अनुगमन अधिकृतको कार्यालय स्याङ्जाका अनुसार जिल्लामा निर्वाचन आचार संहिता उल्लङ्घन भएको भन्दै विभिन्न माध्यमबाट 15वटा उजुरी तथा गुनासो प्राप्त भएका हुन्। निर्वाचन आचार संहिता अनुगमन अधिकृत तथा सहायक प्रमुख जिल्ला अधिकारी प्रेम सुवेदीका अनुसार विशेष गरी जनप्रतिनिधिहरूले आफ्नो पालिकाभित्र उम्मेद्वारहरूसँगै भोट माग्दै हिँडेको तथा उम्मेद्वारहरूले पनि मतदाता भेटघाटकै क्रममा भोट मागेको, केही राजनीतिक दलले अनुमति नलिई दलको झन्डा प्रयोग गर्ने, निजी घरमा दलको झन्डा तथा चुनाव चिन्ह अङ्कित तोरण टाँस्ने र सार्वजनिक कार्यक्रममा राजनीतिक अभिव्यक्ति दिने जस्ता गतिविधि गरेको उजुरी परेका छन्। ती उजुरीमाथि आवश्यक अनुसन्धान तथा अनुगमन कार्य निरन्तर भइरहेको र निर्वाचन आचार संहिता अनुसार कारबाही प्रक्रिया अघि बढाइएको निर्वाचन अनुगमन अधिकृतको कार्यालय स्याङ्जाले जनाएको छ। उजुरी परेपछि दुई नगरपालिकाका प्रमुखसँग स्पष्टीकरण समेत सोधिएको सुवेदीले जानकारी दिनुभयो। उहाँले आचार संहिता विपरीतका गतिविधि नगर्न सबै राजनीतिक दल, उम्मेद्वार, भातृ सङ्गठन तथा सम्बन्धित व्यक्तिलाई पुनः सचेत गराइएको पनि बताउनुभयो। उजुरी परेसँगै फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित बनाउन निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहिता कार्यान्वयनमा स्याङ्जामा कडाई पनि गरिएको छ। निर्वाचन आचार संहिता अनुगमन अधिकृतको कार्यालय स्याङ्जाले एक सूचना जारी गर्दै राजनीतिक दल, उम्मेद्वार तथा सम्बन्धित पक्षलाई आचार संहिता विपरीतका गतिविधि नगर्न सचेत गराएको हो। सूचना अनुसार निर्वाचन आचार संहिताको दफा 4 घ ले राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन चिन्ह अङ्कित ज्याकेट, टी-सर्ट, टोपी, मास्क, गम्छा, ब्याज, झोला, स्टिकर, लोगो, ट्याटु जस्ता कुनै पनि साङ्केतिक सामग्री उत्पादन, प्रयोग, बिक्री, वितरण तथा प्रदर्शन गर्न निषेध गरेको छ। यस्तै दफा 13 म अनुसार उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भएपछि मतदान मितिभन्दा 17 दिन अघि अर्थात् आगामी फागुन 4 गतेदेखि मात्रै घर दैलो कार्यक्रम गर्न पाइने व्यवस्था छ। सूचनामा आचार संहिता उल्लङ्घन गरेको पाइएमा प्रचलित कानुन अनुसार कारबाही हुने चेतावनी पनि दिइएको छ। निर्वाचनलाई मर्यादित र विश्वासिलो बनाउन सबै पक्षको सहयोग अपरिहार्य रहेको सुवेदीको भनाइ छ। तर आयोगको कडाइका बीच पनि स्याङ्जामा प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै उम्मेद्वारहरू घर दैलो अभियानमै व्यस्त देखिएका छन्। अन्तिम नामावली सार्वजनिक भई चुनाव चिन्ह पाएसँगै दलका तथा अन्य स्वतन्त्र उम्मेद्वारहरू निर्वाचन चिन्ह अङ्कित झन्डा, ब्याज, स्टिकर र लोगोसहित मतदाता भेटघाटमा जुटेको देखिएको छ। 9 वालिङ नगरपालिकाका सिपयुक्त जनशक्तिहरूले आफूसँग रहेको सिपलाई औपचारिक रूपमा प्रमाणीकरण गराएका छन्। सिप भए पनि प्रमाणपत्र नहुँदा अवसरबाट वञ्चित हुँदै आएका स्थानीय जनशक्तिलाई लक्षित गर्दै नगरपालिकाले पूर्व सिकाइ मान्यताको आधारमा सिप परीक्षण कार्यक्रम सञ्चालन गरेको हो। पूर्व सिकाइ मान्यताको आधारमा सञ्चालन गरिएको सिप परीक्षण कार्यक्रममा नगरपालिकाबाट 77 जना सहभागी भएका थिए। रोजगार शाखा प्रमुख पवन बस्यालका अनुसार तीमध्ये 63 जना पहिलो चरणमै उत्तीर्ण भएका छन्। तीमध्ये पनि 39 जनाले सिटिइभिटी लेभल 2 को प्रमाणपत्र पनि प्राप्त गरेका बस्यालले जानकारी दिनुभयो। प्रमाणपत्र प्राप्त गरेसँगै अब ती जनशक्तिले राष्ट्रिय व्यावसायिक योग्यता प्रणाली अनुसार प्राविधिक खरदार सरहको मान्यता पाउनेछन्। यसले उनीहरूलाई सरकारी तथा निजी क्षेत्रमा रोजगारीको ढोका खोल्ने मात्र नभई सोभन्दा माथिल्लो तहमा अध्ययन गर्न समेत योग्य बनाउनेछ। कार्यक्रममा सहभागी प्रशिक्षार्थी सागर बगालेले आफू विदेश जाने तयारीमा भए पनि यो प्रमाणपत्र पाएपछि यहीँ काम गरेर भविष्य बनाउन सकिन्छ भन्ने आत्मविश्वास बढेको बताउनुभयो। यो कार्यक्रम गण्डकी प्रदेश सिटिइभिटी कार्यालयको प्राविधिक सहयोगमा सञ्चालन गरिएको हो। लागत साझेदारीमा वालिङ नगरपालिकाले 60% र सामाजिक विकास मन्त्रालयले 40% योगदान गरेका छन्। कार्यक्रम मार्फत 9वटा विधामा सिप भएका इच्छुक जनशक्तिलाई सहभागी गराइएको थियो। डकर्मी, painter, welder, motorcycle mechanic, computer hardware मर्मत तथा एसी फ्रिज रिपेयरिङ जस्ता 6वटा प्रमुख विधामा वालिङका जनशक्ति सहभागी भएका थिए। यसले अनौपचारिक श्रम बजारलाई व्यवस्थित गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। वालिङ नगरपालिकाले प्रमाणित भएका सिपयुक्त जनशक्तिको विवरण सङ्कलन गरी रोस्टर तयार पारेको जनाएको छ। नगरपालिकाका अनुसार रोस्टर आगामी दिनमा नगरपालिकाभित्रका निर्माण, मर्मत तथा प्राविधिक सेवामा प्रयोग गरिनेछ। यसले बाहिरी जिल्लाबाट जनशक्ति ल्याउनु पर्ने निर्भरता घटाउने र स्थानीय रोजगारीलाई प्राथमिकता दिने लक्ष्य राखिएको छ। यो कार्यक्रमलाई सिप विकास र रोजगारी सिर्जनाको प्रभावकारी मोडलका रूपमा हेरिएको छ। गण्डकी प्रदेशभर सञ्चालन भइरहेको यस कार्यक्रम अन्तर्गत 8 जिल्लाका 16वटा स्थानीय तह सहभागी छन्। प्रदेश सरकार र स्थानीय तहबीचको सहकार्यमा सिप प्रमाणीकरण कार्यक्रममा सबैभन्दा बढी वालिङ नगरपालिकाका श्रमिकले सहभागिता जनाएका छन्। विशेषज्ञहरूका अनुसार सिप प्रमाणीकरणले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई पनि सुरक्षित र मर्यादित अवसर दिलाउन सहयोग पुर्याउँछ। तर वालिङ नगरपालिकाले भने यसको मुख्य उद्देश्य स्वदेशमै अवसर सिर्जना गर्नु रहेको जनाएको छ। नगरपालिकाले आगामी दिनमा थप विधामा सिप परीक्षण कार्यक्रम विस्तार गर्ने योजना बनाएको बताएको छ। वालिङ नगरपालिकाकी उपप्रमुख कविता तिवारी गैरेले सिप प्रमाणीकरणले श्रमिक र उपभोक्ता दुवैलाई फाइदा पुग्ने बताउनुभयो। उहाँले सिप भएका जनशक्ति प्रमाणीकरण भएसँगै कुन कामको कति मूल्य लिने भन्ने स्पष्ट हुने र यसले श्रमिकको श्रमको सम्मान सुनिश्चित गर्ने भन्दै उपभोक्ताले पनि भरपर्दो र दक्ष जनशक्ति सहजै पाउन सक्ने बताउनुभयो। उहाँका अनुसार वालिङ नगरपालिकाका धेरै जनशक्तिहरू परम्परागत रूपमा सिपयुक्त भए पनि प्रमाणपत्र नहुँदा सरकारी तथा निजी क्षेत्रमा अवसर पाउन सकेका थिएनन्। प्रमुख प्रशासकीय अधिकृत गङ्गालाल सुवेदीले प्रमाणित जनशक्तिलाई स्थानीय उद्योग, निर्माण व्यवसायी तथा सेवा प्रदायकसँग जोड्न पहल गर्ने बताउनुभयो। स्याङ्जाको अर्जुन चौपारी गाउँपालिका 1मा रहेको पञ्चकन्या तथा जलबारा धार्मिक वन केटीचौर अर्थात् सिमल चौरमा रहेको नवग्रह मन्दिरमा यस वर्षको महाशिवरात्रि विशेष मनाइने भएको छ। महाशिवरात्रिकै दिन जिल्लामै पहिलो पटक अन्तर्विद्यालय स्तरीय भजन प्रतियोगिता आयोजना गरिनुका साथै विशेष पूजा र दीप प्रज्वलन कार्यक्रम हुने भएको हो। अर्जुन चौपारी गाउँपालिकाको वार्षिक कार्यक्रम अन्तर्गत फागुन 3 गते बिहान 10 बजेदेखि प्रथम स्याङ्जा अन्तर्विद्यालय भजन प्रतियोगिता सञ्चालन हुने गाउँपालिकाले जानकारी दिएको छ। विद्यार्थीमा रहेको अन्तर्निहित प्रतिभा उजागर गर्दै मौलिक संस्कार, संस्कृति र आध्यात्मिक चेतनाको प्रवर्धन गर्ने उद्देश्यले प्रतियोगिता आयोजना गर्न लागि गाउँपालिकाका अध्यक्ष प्रकाश तिवारीले जानकारी दिनुभयो।
प्रतियोगितामा स्याङ्जा जिल्लाभित्रका सामुदायिक तथा निजी विद्यालयले सहभागिता जनाउनेछन्। प्रस्तुत गरिने भजनमा अर्जुन चौपारी र स्याङ्जाको धार्मिक पर्यटन, स्थानीय मौलिकता, आध्यात्मिक भाव र नैतिक सन्देश झल्कनुपर्ने गाउँपालिकाको भनाइ छ। परम्परागत भजन कीर्तनलाई प्राथमिकता दिइने बताइएको छ। प्रतियोगितामा प्रथम हुने समूहलाई 25,000, द्वितीय हुनेलाई 15,000 र तृतीय हुनेलाई 10,000 रुपियाँसहित पुरस्कार प्रदान गरिनेछ। विद्यार्थीहरूले भजनको गरिमा झल्किने मौलिक वा विद्यालयको औपचारिक पोसाक लगाउनु पर्नेछ। गाउँपालिकाले मौलिक संस्कृति र आध्यात्मिक चेतनाको प्रवर्धनमा हाम्रो प्रतिबद्धता भन्ने नारासहित कार्यक्रम आयोजना गर्न लागेको हो। महाशिवरात्रिको अवसरमा नवग्रह मन्दिरमा विशेष पूजा कार्यक्रम पनि आयोजना गरिने मन्दिर व्यवस्थापन समितिले जानकारी दिएको छ। गएको वर्ष महाशिवरात्रिकै दिन प्राण प्रतिष्ठा सम्पन्न भएको मन्दिरमा यस वर्ष 9,99,999 दीप प्रज्वलन गरिने समितिका अध्यक्ष भरतराज पोखरेलले जानकारी दिनुभयो। सोही दिन चर्चित गायक पशुपति शर्मा लगायतको साङ्गीतिक प्रस्तुति पनि रहनेछ। नेपालमै पहिलो पटक अर्जुन चौपारी गाउँपालिकाको वडा नम्बर 1 मा निर्माण गरिएको नवग्रह मन्दिर हाल धार्मिक पर्यटनको नयाँ गन्तव्यका रूपमा विकसित हुँदै गएको छ। करिब 8 हेक्टर क्षेत्रफलमा फैलिएको धार्मिक वनभित्र नवभुज आकारको 27 फिट अग्लो मन्दिर निर्माण भएको छ। मन्दिरको स्तम्भको सबैभन्दा माथिल्लो भागमा आकाशतर्फ फर्किएको सौर्यमण्डलीय ब्रह्माण्डको प्रतीक राखिएको छ, जसले यस क्षेत्रलाई धार्मिकसँगै सांस्कृतिक र पर्यटकीय रूपमा समेत आकर्षक बनाएको स्थानीय बताउँछन्। बैंकिङ कसुर सम्बन्धी मुद्दामा फरार रहेकी एकजना महिलालाई प्रहरीले स्याङ्जामा पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीमा दर्ता बैंकिङ कसुर मुद्दाका फरार प्रतिवादीको खोज तलासका क्रममा वडा प्रहरी कार्यालय वालिङ स्याङ्जाबाट खटिएको विशेष अपरेसन टोलीले उनलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा स्याङ्जाको साबिक मलाकोट गाविस 3 हाल चापाकोट नगरपालिका 3 बस्ने 29 वर्षकी सुनिता गुरुङ रहेकी छन्। उनलाई वालिङ नगरपालिका 1 रामबाछा क्षेत्रबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक प्रसन्नराज चौधरीले जानकारी दिनुभयो। पक्राउ परेकी गुरुङलाई आवश्यक कानुनी कारबाहीका लागि सोही दिन जिल्ला प्रहरी कार्यालय कास्कीमा पठाइएको डीएसपी चौधरीले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय स्याङ्जाले फरार प्रतिवादीको खोजी कार्यलाई अझ प्रभावकारी बनाउँदै लैजाने जनाएको छ। जिल्ला प्रहरी कार्यालय र जिल्ला ट्राफिक प्रहरी कार्यालय स्याङ्जाबाट खटिएको संयुक्त चेकिङ टोलीले पुतली बजारमा अवैध रूपमा ढुवानी गरिएको ठूलो परिमाणको मासु बरामद गरेको छ। वालिङबाट पोखरातर्फ जाँदै गरेको एउटा पिकअप गाडी चेक जाँच गर्ने क्रममा कुल बक्समा नराखी तथा आवश्यक कागजात बिनै मासु बोकेको अवस्थामा फेला परेको सूचना अधिकारी प्रहरी नायब उपरीक्षक प्रसन्नराज चौधरीले जानकारी दिनुभयो। पुतली बजार नगरपालिका 1 स्थित बस पार्कमा गरिएको चेक जाँचका क्रममा गाडीभित्रबाट करिब 495 केजी तौल बराबरको 180 पिस मासु बरामद गरिएको डीएसपी चौधरीले जानकारी दिनुभयो। उहाँका अनुसार ग 2 च 1678 नम्बरको पिकअप गाडीका चालक वालिङ नगरपालिका 9 का 21 वर्षका सन्दीप सार्कीलाई सवारी साधनसहित नियन्त्रणमा लिइएको छ। बरामद मासु र चालकलाई आवश्यक अनुसन्धान तथा कानुनी कारबाहीका लागि पुतली बजार नगरपालिकाको कार्यालयमा पठाइएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। अवैध रूपमा खाद्य वस्तु ढुवानी गर्ने कार्यविरुद्ध नियमित निगरानी र चेक जाँचलाई थप कडाई गरिएको डीएसपी चौधरीले जानकारी दिनुभयो। यसैबीच पक्राउकै अर्को प्रसङ्गमा स्याङ्जाको पुतली बजार नगरपालिका 8 थामका भिर स्थित खरबारीमा डढेलो लगाएको शङ्कामा प्रहरीले एकजना महिलालाई पक्राउ गरेको छ। डढेलो लगाएको आशंकामा पुतली बजार नगरपालिका 8 बस्ने 45 वर्षकी जमुना कुँवरलाई अरौदी क्षेत्रबाट नियन्त्रणमा लिइएको सूचना अधिकारी प्रहरी नायब उपरीक्षक प्रसन्नराज चौधरीले जानकारी दिनुभयो। आगलागीको घटनाबारे अनुसन्धान गर्ने क्रममा नियन्त्रणमा लिइएकी महिलामाथि थप अनुसन्धान भइरहेको र कानुनी प्रक्रिया अघि बढाइएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जानकारी दिएको छ।
सोमबार दिउँसो आगो लागेको भन्ने सूचना प्राप्त हुनासाथ जिल्ला प्रहरी कार्यालय स्याङ्जाबाट प्रहरी अधिकृत सहितको टोली घटनास्थल पुगेको थियो। प्रहरीको सहयोगमा स्थानीयवासीको सक्रियतासँगै साँझ मात्र आगो नियन्त्रणमा लिइएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाले जनाएको छ। आगलागीबाट खरबारी क्षेत्रमा क्षति पुगेको छ भने मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। स्याङ्जाको वालिङमा रहेको अकला नमुना साना किसान कृषि सहकारी संस्थाले अनुदानमा मकैको बिउ वितरण गर्ने भएको छ। बिहिबार सहकारीले अरुण र मनोकामना जातको मकैको बिउ वितरण गर्ने भएको हो। कृषि विकास कार्यालय स्याङ्जाको वार्षिक स्वीकृत कार्यक्रम खाद्यान्न बाली प्रवर्धन अन्तर्गत 75% अनुदानमा ल्याइएको मकैको बिउ वितरण गर्ने सहकारीका प्रबन्धक लक्ष्मी रेग्मी पोखरेलले जानकारी दिनुभयो। कार्यालयबाट सहकारीले ल्याएको 800 केजी मकैको बिउ कृषकलाई पनि 75% अनुदानमै वितरण गरिने प्रबन्धक रेग्मीले बताउनुभयो। सदस्यहरूले लाल पूर्जाको फोटोकपी दिएर प्रति केजी 25 रुपियाँका दरले मकैको बिउ पाउनेछन्। 100 रुपियाँ पर्ने मकैको बिउ 75% अनुदानमा कृषकले प्रति केजी 25 रुपियाँ मात्रै तिरे पुग्ने भएको छ। लाल पूर्जाको आधारमा प्रति रोपनी 2 केजीका दरले सहकारीले बिउ वितरण गर्नेछ। वितरित मकैको बिउ छरे नछरेको बारे कृषि विकास कार्यालय र सहकारीले अनुगमन गर्नेछन्। 330 समूहमा 1816 महिला र 781 जना पुरुष गरी कुल 2597 जना सेयर सदस्य यो सहकारीमा छन्। सहकारीले मकैको बिउ, आलुको बिउ, धानको बिउ, मौसमी तरकारी बिउ बिजनहरू वितरण गर्दै आएको छ। राष्ट्रगुरु योगी नरहरिनाथको 24औं स्मृति दिवसको अवसर पारेर बिहिबार रामदीमा विशेष कार्यक्रम आयोजना गरिने भएको छ। श्री राधाकृष्ण मन्दिर व्यवस्थापन समिति अन्न क्षेत्र गो संरक्षण गल्याङ नगरपालिका 1 रामदीको आयोजनामा रामदीमा रहेको राधाकृष्ण मन्दिरको प्राङ्गणमा स्मृति दिवस भण्डारा तथा अखण्ड ध्वनि हवन कुण्ड उद्घाटन कार्यक्रम हुने भएको हो। कार्यक्रममा राष्ट्रगुरु योगी नरहरिनाथको योगदानको स्मरण गर्दै श्रद्धाञ्जली अर्पण गरिनुका साथै धार्मिक विधि विधान अनुसार हवन पूजन गरिने आयोजकले जानकारी दिएको छ। सो अवसरमा नवनिर्मित अखण्ड ध्वनि हवन कुण्डको विधिवत उद्घाटन पनि गरिने कार्यक्रम तय भएको छ। आयोजकका अनुसार दिव्य धामका रूपमा परिचित यो ठाउँमा भक्ति साधना गर्दै मुक्ति प्राप्त गर्न सकिने विश्वासका साथ योगी नरहरिनाथको स्मरणमा वार्षिक रूपमा कार्यक्रम गर्दै आइएको छ। स्मृति दिवसको अवसरमा श्रद्धालु भक्तजनका लागि भण्डाराको समेत व्यवस्था मिलाइएको छ। आयोजकले सम्पूर्ण धर्मावलम्बी श्रद्धालु भक्तजन तथा स्थानीयवासीलाई कार्यक्रममा उपस्थित भई पुण्य लाभ लिन आग्रह गरेको छ। राष्ट्रगुरु योगी नरहरिनाथ नेपालका आध्यात्मिक, धार्मिक तथा सांस्कृतिक क्षेत्रका महत्त्वपूर्ण व्यक्तित्वको रूपमा परिचित हुनुहुन्छ। उहाँको स्मृतिमा हरेक वर्ष विभिन्न स्थानमा धार्मिक कार्यक्रमहरू आयोजना हुँदै आएका छन्। यस वर्ष रामदीमा आयोजना हुन लागेको कार्यक्रमले धार्मिक तथा सामाजिक सद्भाव अभिवृद्धिमा टेवा पुग्ने विश्वास आयोजकले व्यक्त गरेको छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अहिलेका लागि स्थानीय खबरको यो क्रम यहीँ सकिन्छ। अर्को स्थानीय खबरमा हामी फेरि उपस्थित हुनेछौँ। अहिलेलाई भने खबर युनिटबाट बिदा हुन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।